तपाईँको विचारमा कमाइ हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ त?
मलाई त खाली हो जस्तो लाग्छ।
हजुर?
खाली त जस्तो लाग्छ के?
खाली?
खाली मतलब नहुने जस्तो लाग्यो।
नहुने जस्तो लाग्यो? ए, 230 भयो ल।
340 ल।
300। ए लिनु त। हस्, thank you. जम्मा 230को राइड थियो, अनि यो राइडमा चाहिँ मैले 300 रुपियाँ पाएँ भनेपछि 70 रुपियाँ चाहिँ टिप्स। ल।
कहाँ कहाँ सेवारो? मैले घडी र टोपी छोडेछु दाजुकोमा, फेरि लिन हिँडेको।
आज त दुईवटा राइड त्यस्तो पऱ्यो हौ।
हजुर?
आज दुईवटा राइड त्यस्तो पऱ्यो के?
अँ।
एउटा राइड अघि नै पनि मोबाइल हराएर, मोबाइल छोडेर मोबाइल लिन जाने पऱ्यो।
ए हो र?
अहिले फेरि तपाईँको टोपी र के अरे घडी भने होइन?
घडी र टोपी।
घडी र टोपी।
अहिले भर्खर आएको म त।
ए।
उहीँ छोडिराखेर आएको।
215। अब म पुऱ्याइदिन्छु त्यहीँसम्म, बस्नु। तपाईँहरूको भाषा कस्तो चेन्ज हुने के?
होला यस्तो हो त, हामी डोटेली भयो नि, अब दार्चुला बस्ने मान्छे सुदूरपश्चिम।
हजुर। राइड भनेको 10 बजे सुरु गरेको थिएँ, 10, 11, 12, 1, 2, 3 अनि चाहिँ 5.5 घन्टा राइड गरेछ होइन मैले। अब मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ, पठाउमा चाहिँ मैले छवटा राइड कम्प्लिट गरेँ भने चारवटा भने 6 4 10वटा राइड कम्प्लिट गरेर कमाएको पैसा चाहिँ। अहिलेको चक्लेट खै? आँ गर त, आँ गर, आँ खै, यता हेर त, यहाँ हेर, यता हेर न, आँ गर न, आँ गर न। अहिलेको चक्लेट खै सिद्धियो? ल ए। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो कति बजे नि, 10 बजेर चाहिँ 2 मिनट गयो होइन। अनि आज पनि दिनभरि राइड गर्छु, कति कमाइ हुन्छ कति खर्च हुन्छ चाहिँ लास्टमा अपडेट गर्छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। अब अभिषेक म चक्लेट दिन्छु आऊ। ल मेरो चाहिँ फर्स्ट राइड आइसकेको छ, कतिको भने 141 रुपियाँको, लिन जान 22 रुपियाँ, अलिकति टाढा। अभिषेक चक्लेट, अहिलेको चक्लेट खै? आँ गर त, आँ गर, आँ खै, यता हेर त, यहाँ हेर, यता हेर न, आँ गर न, आँ गर न। अहिलेको चक्लेट खै सिद्धियो? ल ए ए लौ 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 छिटो लौ, म गएँ, ढिलो भयो दादालाई। Bye bye Abhishek, bye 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 bye. बा अप्पा अप्पा ल भाइ। ल मेरो फर्स्ट राइड चाहिँ आइसकेको छ। लिन जान कति टाढा छ? ओइ यो के हो यो? कति टाढा हो यो? 5 मिनट, 5 मिनट लाग्छ, 5 मिनटभन्दा पनि बेसी लाग्छ यार। फोन गरिदिउँ, हुन्छ भने ठिकै छ, हुँदैन भने ठिकै छ, के छ र मलाई क्यान्सल भएन भने क्यान्सल है त। फर्स्ट राइड चाहिँ म जति टाढा भए पनि लिन गइदिन्छु क्या, भन्दा पनि जति नै टाढा भए पनि म राइड चाहिँ लिन जान्छु।
हेलो दाइ।
हजुर कहाँनिर हुनुहुन्छ?
म लोकेसनमै छु। यहाँबाट तेजिन चोकको 140 हो र?
यस्तो छ कि ब्रदर, यो म भएको कुरा भनिदिन्छु तिमी। यस्तो छ, यो टाइममा राइडर नभएर चाहिँ प्राइस बढेको हो।
ए हुन्छ, हस्, आउनु नि त।
ए ल म आउँछु है त, मलाई त्यो 5 मिनट जति लाग्छ, म आउँछु है त।
हस्, एकदम छिटो आउनु ल, मलाई नि उता काम परिरहेको छ नि।
ए ल म त्यो 5 मिनटभित्रमा आइपुग्छु।
हस्।
ल लु सोल्टी तर्सेछ है। बोनस मात्रै कति हालेको छ नि, 37 रुपियाँ बोनस हालेको छ क्या पठाउले। अब यो कस्तो हुन्छ नि, राइडर नभएको केसमा चाहिँ एकदम पैसा हाई हुन्छ, त्यसमा पनि अझै 22 रुपियाँ प्लस एड भएको छ, किनकि म टाढा छु नि त, म लिन गएको बाबत चाहिँ 22 रुपियाँ हालिदिएको छ पठाउले होइन। हामी राइडरहरूको लागि चाहिँ एक हिसाबले ठिक हो यो कुरा, तर चढ्ने प्यासेन्जरलाई चाहिँ अलिकति मार पर्छ भनौँ न, अलिकति एक्सपेन्सिभ पर्छ। नर्मली अब त्यहाँबाट जाने हो भने त खासै त्यस्तो धेरै त लाग्दैन थियो। अब लिन जान पनि मलाई कति किलोमिटर छ भने 3.1 पो छ हौ, धेरै टाढा त होइन पो रहेछ त्यो त। आमामामामा, म्यापले चाहिँ 5 किलोमिटर देखाएको छ होइन, तर त्यत्रो चाहिँ पर्दैन मलाई थाहा छ। यो कहाँनिर सर्टकट छ क्या, त्यो गुगल म्यापले ट्र्याक नगरेको, पठाउको म्यापले चाहिँ ट्र्याक गरेको। ठिकै छ ल, अब यो राइड लिन जान्छु, अनि के छ भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है त। कहाँ जानु?
म यता उसमा के अरे,
कहाँ जानलाई थाहा छैन क्या हो?
बिर्सिरहेको यता।
थुक्क तेरो जिन्दगी।
जमल, जमल।
जमल?
त नि।
म यहाँ मान्छे लिन जानु ला।
ए।
ल यहाँबाट गयो भने चाहिँ एकदम छिटो पर्छ है। म्याप ए भयो, यो गुगल म्यापै हेर्दिनँ म, यो गुगल म्यापले मलाई अझै 7 किलोमिटर देखाइरहेको छ, के भएको यार। ल फाइनली म चाहिँ लोकेसनमा चाहिँ आइसकेको छु होइन। लिन पनि म ठ्याक्कै 2 किलोमिटर 2.2 किलोमिटर लिन आइपुगेँ होइन यहाँनिर। यहाँ प्यासेन्जरको घर चाहिँ कता हो थाहा छैन, चुच्चो देखाएको छ यस्तो यस्तो यस्तो, यतापट्टि त हुनुपर्ने हो, तर सोल्टी कता छ हो? यो अगाडिको चोकमा पो छ कि क्या हो? अगाडिको चोकमा गएर चाहिँ फोन गर्नु पर्ला। हुन चाहिँ यता देखाइरहेको छ लोकेसनले चाहिँ होइन, तर सोल्टी यहाँ छ कि जस्तो जस्तो फिल भइरहेछ है त मलाई। अब फोन गर, दुःख पाइस्, धेरै जान्ने भएपछि दुःख पायो। ढिलो भयो भनेको 5 मिनट त तिमीलाई लाग्यो।
हजुर हुन्छ।
तेन्जिङ चोक होइन, लास्टै एक्सपेन्सिभ लाग्यो क्या आज, आज लास्टै महँगो लाग्यो क्या हो।
हजुर त्यही। हजुर हजुर, अरू टाइममा म इनड्राइभरबाट जाँदाखेरि 85 रुपियाँ लाग्थ्यो, त्यही भएर।
50 रुपियाँ त होइन होला हौ,
हजुर हो नि, 85मा यहाँबाट फेरि उताबाट 85।
85 कि 50? त्यही त म त 50 सुनिरह नि त।
ए
ओए
भ्लग बनाउनुहुन्छ हजुर?
अँ म भ्लग गर्छु,
ए
केही फरक पर्छ?
केही फरक पर्दैन दाइ।
ल धन्यवाद धन्यवाद। यस्तो हुन्छ कि पठाउमा चाहिँ कस्तो हुन्छ नि, राइडरहरू भएन भने अलिकति त्यो यो यसको प्राइसहरू बढ्छ क्या, त्यही भए हो, त्यही भएर चाहिँ महँगो भएको।
हजुर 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 हजुर
अनि किन इनड्राइभ नगरे त आज?
हजुर।
इनड्राइभ किन नगरे त आज?
ए इनड्राइभ मेरो यो आइफोनमा के भन्छ डाउनलोडै हुनु मानिरहेको छैन कि, पैसा त्यो पैसा डलर दिनु पर्दो रहेछ, त्यही भएर नि।
अँ होइन तिम्रो फोनमा बाहिरकै होला त्यो ऊ।
अहिले फेरि इनड्राइभर अलिकति खतम भएको छ नि त तपाईँको यो ट्राफिकहरूले धेरै नै, त्यही भएर चाहिँ।
अँ सही हो सही हो सही हो सही हो सही हो सही हो।
युट्युब च्यानल नेम के छ?
मेरो विकल मोटो भ्लग छ, विकल।
हजुर बिकल।
अँ यो ठ्याक्कै हेलमेटमा छ हेर त, देख्छौ।
ए सब्सक्राइब कति छ दाइ?
सब्सक्राइबर चेक गर न कति छ थाहा हुन्छ।
हुन्छ
ठ्याक्कै तेन्जिङ चोकमै हो।
हजुर, तेन्जिङ चोकमै झार्नु त त्यहाँबाट अलिक भित्र हो, तर नि हिँडेरै जान्छु म
ए ल हुन्छ हुन्छ। राइड आउनुपर्ने हो त, खै आउँदैन त राइड।
आज।
ए होइन होइन, प्रायः नजिक नजिक पुग्दाखेरि ठ्याक्कै राइडहरू आइरहेको हुन्छ नि त, अनि त्यही भएर भने क्या जिस्केको।
ए अहिले त इनड्राइभहरू त खत्तम सबै सुकिसकेछ है, प्रायः इनड्राइभ अहिले छैन जस्तो लागिसक्यो कि, चलाउनै छोडिसक्यो कि मान्छे।
इनड्राइभले चाहिँ मार्केट खायो क्या पठाउको भन्दा।
हजुर त्यो पहिले चाहिँ हो,
अहिले पनि त्यस्तै छ त्यो इनड्राइभ त
अहिले त तर खै मैले त त्यति धेरै देखिनँ यार।
होइन, इनड्राइभ खतरा चलाएछ यार,
हो ठ्याक्कै यहीँ ओर्लिन्छ है।
इनड्राइभ खतरा चलाएछ नि यार, इनड्राइभले डुबाउनु डुबाइसक्यो नि।
हजुर
140 रेट जुन हाले यस्तो हुन्छ क्या, जस्तै यो रेट छ नि, यो भनेर 100 रुपियाँको राइडमा 120 भएर आउँछ क्या, त्यो भयो क्या अघि।
कता बस्नुहुन्छ यता?
म माथि टोखा त्यहाँ हात्तीगोडाबाट भित्र हो कि।
ए
500 600 700 850, यो 850 भयो।
होस्।
ल हस् thank you, ल हस् thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ 140 रुपियाँको थियो, यो राइडमा चाहिँ मैले 150 रुपियाँ पाएँ भने चाहिँ 10 रुपियाँ चाहिँ टिप्स, 10 रुपियाँ टिप्स होइन। ल ठिक छ। अनि चेन्ज पैसा बोक्नु है, चेन्ज पैसा बोक्यो भने चाहिँ काम लाग्छ। मेरो सेकेन्ड राइड आइसकेको छ, कङ्ग्रेचुलेसन टु मी होइन। 147 रुपियाँको राइड आयो, बोनसमा चाहिँ 19 रुपियाँ बोनस हालिदिएको छ क्या। स्क्रिनसट हालिदिएको छु। बोनस भनेको त्यो जुन मैले 20% वाला कुरा गरेको थिएँ नि, त्यो भएर आएको हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि यहीँ नजिकै हुनुहुँदो रहेछ, यता तलतिर फर्किनु पर्ने भयो। अनि यो पैसा यता राखौँ है। अनि फर्स्ट अफ अल मोबाइल पनि चार्जमा हालौँ, फेरि आफ्नो त फेरि ब्याट्री खतरा ठिक छ मोबाइलमा होइन, चार्ज गरेन भने फेरि राइडै गर्न पाउँदैन। लु चार्ज पनि भयो। आज चाहिँ पुरै चप्पल लाएर हिँड्दा छु क्या, लास्टै गर्मी भएर है। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि। ल यहीँनिर है त मेरो लोकेसन चाहिँ।
ऐ एपेक्स कलेज त यहाँ जस्तो ल त्यो त मलाई त यो हाम्रो सोल्टी हो त। ब्रदर एपेक्स कलेज कहाँ हो? त्यहाँ हो नि होइन? फेरि लोकेसन त उहाँ राखेको छ त, के हो यो? ल thank you. त्यहाँ हो दाइले लोकेसन फेरि त्यहाँ माथि राखेको छ। यस्तो भने चाहिँ मलाई लास्टै झ्याउ लाग्छ क्या, लोकेसन कता कता थाहै हुँदैन क्या, झुक्किहाल्छ क्या। लोकेसन उता राखेको छ, यता बोलाएको छ है। ल ठिकै छ, एकचोटि यहाँ बसेर फोन गरिदिउँ, होइन भने त्यहाँ लिन जाऊँ न त, के छ र मेरो काम, के छ र मेरो कामै यही त हो, लिन जाने पुऱ्याउनु जाने होइन। ल मलाई हेर्ने भए ऐनामा हेर्दा हुन्छ, देखिरहेको छ। हजुर हजुर हजुर, हजुरको लोकेसन त उता देखाउँदो रहेछ।
ऊ त भित्र।
ए त्यही त,
हजुर
हामी जानुपर्ने यता बालुवाटार होइन, हो बालुवाटार है,
हजुर,
त्यही बिग मार्टनिर। म त्यही साइडमा कि यो साइडमा?
उता लेफ्ट साइड।
ए लेफ्ट साइडमै। ल एउटा बिग मार्टबाट एउटा बिग मार्ट आइपुग्यो। कस्तो मोबाइल टल्केको यो, 150 भयो होला दाइ। हस् thank you दाइ, ल हस् thank you.
Thank you हजुरलाई, Best wishes है, राम्रो।
ए हस् हस् thank you thank you. ल मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भयो। फर्स्ट राइड पनि 150को, सेकेन्ड राइड पनि 150को, भनेपछि 300 रुपियाँ कमाएँ। बाइकको किलोमिटर चाहिँ 11 किलोमिटर गुडेको छ होइन। फर्स्ट राइडले अलिकति टाढा भएर लिन जानु पर्ने भएर चाहिँ अलिकति बढी गुडेको हो। ल ठिकै छ, अब सेकेन्ड राइड पनि कम्प्लिट भइसकेपछि अहिले चाहिँ टाइम 10 बजेर चाहिँ 45 मिनट गएको छ होइन। हेर्न सक्नुहुन्छ मोबाइल लास्टै टल्किरहेको छ, खै के भएको थाहा छैन, सायद यसको एङ्गल नमिलेर हो कि जस्तो लाग्यो। ल ठिकै छ, अब थर्ड राइड पनि पठाउमै आउँछ कि जस्तो लागिरहेछ। अब एकछिन बसौँ होइन, 10:45 भयो, कतिखेर आयो त्यो पनि अपडेट गराउँछ है त। दुईवटा दुईवटा मोबाइलबाट हाने त टिप, दुईवटा दुईवटाबाट हाने त
हजुर, एउटा नउठे एउटा त उठ्ला, एउटा उठ्यो, एउटा फोन गरेर हिँड्न के गर्नु?
कसरी हो? दुईवटा दुईवटा आइडी चाहिँ दुईवटा आइडी आमा
अँ, लोकेसनै हुन्छ।
सही हो।
हजुर, म लोकेसन आएर भन्नु
अनि झन् झन् त्यो झुक्किँदैन दुईवटा मोबाइलबाट चलाउँदा?
कहाँ झुक्किने अब? कस्तो हुन्छ कि हाम्रो मोबाइलमा कहिलेकाहीँ अलि एउटामा अलिकति ढिलो आउने गर्छ क्या, के भएर अब यसमा उठ्दैन, यसमा उठ्छ।
अनि दुईवटा दुईवटा अर्काको आइडी चलाएको एउटा चाहिँ,
अँ, बाइक चाहिँ अर्को बाइकको आइडी हालेको क्या।
अनि आइडी चाहिँ आफ्नै आइडी
अँ, आइडी चाहिँ आफ्नै, नम्बर आफ्नै मिल्छ।
ए मिल्छ त्यो चाहिँ? ए ए सही हो सही।
मोबाइल दुइटा हुनु पऱ्यो। कति बेर बस्नु यार,
कति हान्छ त्यसो दिनमा?
योसँग बल्ल दोस्रो हुँदैछ।
होइन कति जति कमाउँछ नर्मल, कति कमाउँछ, कति कमाउनुहुन्छ
10 to 5 मात्र हो क्या, 10 to 5 मात्र हो क्या। मेरो चाहिँ 1000 जति पुग्छ, 1500।
दुईवटा मोबाइल गरेर जम्मा त्यति?
अँ, 10 to 5 हो। बुढीलाई 10 बजे अफिस छोड्ने, 5 बजे लिने, त्यहाँबाट हिँड्दै हिँड्दैन।
सही हो सही हो सही हो
अब बच्चालाई जानु पऱ्यो, साथीलाई भेट्नु पऱ्यो, त्यहाँबाट खाना कति हुन्छ।
सही हो। ल ल ल ल यो हँसा यार सोल्टीले यार, त लास्ट कमेडी रहेछ सोल्टी त। लु अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 10 बजेर चाहिँ 49 मिनट गयो होइन। पठाउमा राइड आएन, 14 मिनट भयो पठाउमा अनलाइन बसेको होइन। मैले चाहिँ 10:45मा राइड छोडेको थिएँ, त्यसपछि अनलाइन बसेको थिएँ, राइड आएन होइन। अब यस्तो पाराले मैले पैसा कमाउँदैन होइन। अब इनड्राइभ है त, अब पठाउ इनड्राइभ दुइटै गर्ने हो है त। थर्ड राइडलाई चाहिँ टाइम लाग्यो होइन, यस्तै हुन्छ भनेपछि 190 रुपियाँको राइड आएको छ होइन इनड्राइभमा। हेरौँ है त एसेप हुन्छ कि हुँदैन है त। एसेप भयो तर मलाई जान मन छैन, त्यहाँबाट राइड पाउँदैन होइन। ठिक छ, कागेश्वरी घुमेर आउँछु अब आज म। मैले फेरि घुम्न जाने भनेपछि त एकदम मजा लाग्छ नि त होइन। ल ठिकै छ, मेरो राइड एसेप भइसकेको छ टिचिङ हस्पिटलबाट। जानुपर्ने चाहिँ कता भन्ने होइन, कागेश्वरी मनोहरा जानुपर्ने है त।
ठिकै छ, अब राइड आएछ भएपछि गइदिइहालौँ न, के बसिरहनु होइन। ल हाम्रो राइड थर्ड राइड चाहिँ कहाँनिर हुनुहुन्छ अरे भने टिचिङ हस्पिटलको बाहिरै हुनुहुन्छ अरे होइन, फार्मेसीको लाइनमा हुनुहुन्छ भन्दै हुन्थ्यो। लेडिज पर्नु भएको रहेछ, तर बुक गर्ने चाहिँ प्यासेन्जर जेन्ट्स छ, तर जानुपर्ने चाहिँ लेडिज हुनुहुँदो रहेछ होइन। र हाम्रो प्यासेन्जरलाई अब फोन गरिहालौँ है त, फोन गर्दै जाऊँ न। राइड क्यान्सल भयो क्या हो, फोन त लाग्दैन त। यता गोकर्णेश्वर होइन, प्रभु भनेको यो तपाईँ हो?
हजुर, थलीमा हो।
बस्नु न। हजुर।
सानो आउँदै गर्न।
1 2 3 4 5 थली कहाँनिर हो यो?
ओइ थली गोकर्ण रिसोर्ट।
ए ल ल, टन्नै थियो त त्यहाँ राइडरहरू, टन्नै थियो त राइडरहरू।
हजुर, त्यहाँ महँगो भन्छ अफलाइन लु तिमीहरू, सोध्दै सोधेन।
कति भन्यो? ए त्यो सल तान्नु त, सल कहाँनिर हो?
यतै ठक्क यता अलि अगाडि अगाडि।
उयोभित्र।
हजुर,
लोकेसन किन माथि राख्नु भयो त?
खै मैले त थली मात्र सर्च गरेँ।
खै पो भन्छ त। त्यस्तो नि तपाईँलाई महँगो पर्छ नि त।
ए यहीँ राखिदिँदा हुन्छ।
यहीँ हो,
हजुर, लिनु।
190 भयो। हस्, thank you. ल यो सिधै चाहिँ मेरो तिनवटा राइड कम्प्लिट भयो होइन। अनि यो राइडको चाहिँ 190 थियो, मैले चाहिँ अहिले 200 रुपियाँ लिएको छु। अहिले चाहिँ म यहाँलाई 10 रुपियाँ कम लिन्छु होइन, यहाँ खुजुरा गर्न झ्याउ लाग्यो क्या। अनि यो लोकेसन चाहिँ अलिकति माथि राखेको छ राख्न चाहिँ है, थली माथि नै राखेको छ। त्यस्तो हो भने चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ हुन चाहिँ, तर अब यहाँबाट राइड चाहिँ आउँदैन होला मलाई थाहा छ। ठिकै छ ल, अब एकछिन यहीँ बसौँ, अनलाइन यतैकै बसौँ, के जाने यार घाममा हिँड्ने मन छैन। अब यतैबाट राइड एक्सेप्ट गर्नुपर्छ है त। फट्याङ्ग्रा आउँछ हौ बेलाको बेला। त्यो 2-1 किलोमिटर माथि चाहिँ जानु परेन। 5 स्टार। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 30 मिनट गयो है त। अहिले एकछिनमा अब कतिखेर राइड आयो त्यो पनि अपडेट गराउँछु है त। ल म चाहिँ यहीँ नै बसिरहेको थिएँ होइन। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 11 बजेर चाहिँ 35 मिनट गयो। छिटो आइज नै 11 बजेर चाहिँ 35 मिनट गयो होइन। मेरो चाहिँ इन ड्राइभमा कति भने 195 रुपियाँको राइड आएछ भएको छ माथि थली चौकीदेखि। अघि भनेपछि यहाँबाट चाहिँ 2 मिनट जति लाग्छ, खासै धेरै त लाग्दैन होइन। अनि अब म चाहिँ यो राइड लिन गइहालेँ होइन। मैले तपाईँलाई चाहिँ राइड आयो एसै भयो भनेर चाहिँ अपडेट गराइदिएको। अनि अब यो राइडको चाहिँ म रेकर्ड गर्दिनँ, अलिकति भिडियो चाहिँ छोटो छोटो बनाउनु पऱ्यो, अलिक धेरै नै लामो हुन थाल्यो कि सायद तपाईँहरूलाई अल्छी लाग्छ होला भिडियो हेर्न पनि होइन। ल ठिक छ, अब यो राइड लिन जान्छु अनि के छ पछि अपडेट है त। यहाँ दाइ
यहीँ हो
ल जामै नपरी आयो, जामै नपरी आइपुग्यो।
बाटो नि अलि त्यस्तै त्यस्तै छ नि। आज आएको बाटो त फर्स्ट टाइम आएको म।
फर्स्ट टाइम हो,
हिँड्न चाहिँ हिँडेको होइन, यो त छिटो लाग्यो।
छिटो लाग्यो कि ढिलो लाग्यो त? छिटो लाग्यो, धन्यवाद।
आरामले नकुदाएको छ है, धेरै गरेको छ, आरामले आउँछ।
म यस्तै गर्दा मेरो राइड 195 भयो। हजुर कहाँनिर हुनुहुन्छ? बुझेँ मैले, हुन्छ म लोकेसनमा आएर कल गर्छु।
चेन त छ मसँग।
हजुर, चार्जिङ गरेर
हुन्छ, दिनु त। दिनु त। 1 2 3, यो 300 भयो।
धन्यवाद।
हस्, thank you. ल, मेरो यो राइड कम्प्लिट भयो। 195को राइडमा मैले 200 पाएँ होइन। ल, 200। अनि मेरो चाहिँ पठाउमा अर्को राइड आइसकेको छ। म चाहिँ ठ्याक्कै त्यहाँनिर बाटोमा आउँदा आउँदै मैले पठाउमा अनलाइन बसिरहेको थिएँ होइन। अनि राइड चाहिँ आएको छ, लिन गएको बाबत पनि 18 रुपियाँ बोनस हालेको छ होइन। अब अलिकति हतार छ, अलिकति टाढा छ, उहाँ विद्यादेवी भण्डारी घरनिर पुग्नुपर्छ। यहाँ गोलबुढारदेखि यता चेन पनि लगाएँ, यता चेन पनि लगाएँ। ल, पैसा झर्ने चान्स चाहिँ जेरो होइन। अनि राइड भने चाहिँ कतिको राइड आएको छ नि, फर्स्ट अफ अल चाहिँ इनड्राइभ अफलाइन बस्छु मैले त फेरि इनड्राइभमा ए झ्याङ झ्याङ भइरहेको हुन्छ क्या। लिन गएको 18 रुपियाँ हालेको छ होइन। अनि एक्स्ट्रा बोनस पनि 18 रुपियाँ नै आएको छ। अनि पुऱ्याउनु पर्ने चाहिँ जम्मा 4.12 भनेपछि 4.5 किलोमिटर पनि छैन। पैसा चाहिँ 130 रुपियाँ हालेको छ होइन। जस पठाउमा राइड गऱ्यो भने फाइदा छ क्या, तर के गर्नु, राइड त्यति आसुइसुई आउँदैन, अलिकति राइडको लागि चाहिँ वेटिङ गर्नुपर्छ होइन। त्यो चाहिँ एउटा झ्याउ छ होइन। ल ठिकै छ, यहाँ आफ्नै एरिया आइपुग्यो, हात्तीगोडा आइपुग्यो यहाँनिर होइन। मेरो घर चाहिँ यदि तपाईँहरू यो चक्रपथ एरियाबाटतिरबाट चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ मेरो घर चाहिँ ठ्याक्कै यो हात्तीगोडा चोकबाट लेफ्ट जाने, अनि लेफ्टबाट सिधै जाने, कहीँ दायाँ बायाँ नजाने, ठ्याक्कै त्यहाँनिर पुल आउँछ। पुलमा जाने बित्तिकै टक्क मेरो घर हेऱ्यो भने ठ्याक्कै देख्नुहुन्छ क्या तपाईँहरूले चाहिँ होइन। अब गफ धेरै भयो, यसो गफ मात्रै चुट्दैको। ल ठिकै छ, अब यो राइड लिन जान्छ, के छ पछि अपडेट है त। देखा तुझे जाना सनम, प्यार होता है दीवाना सनम, हम तेरे बाहों में मर जाए हम, देखा तु। यो चाहिँ विद्यादेवी भण्डारीको घर यो हो होइन। तर उहाँले चाहिँ मलाई त्योभन्दा पुग्नु पर्दैन भनेको थियो है, पुग्नु पर्दैन पो भनेको थियो त यार। म त फेरि किन जान्ने भएको। लोकेसन चाहिँ फेरि त्यहाँ हालेको छ क्या, कस्तो लोकेसन हाल्छ, ठ्याक्कै लोकेसनमै हाल्ने त भइहाल्थ्यो त। तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम। यहाँ बसेर फोन गरिदियो भाइ, 4 मिनटमा आइपुग्यो यार। म त के हो, कति छिटो हो, रगडै हो क्या मेरो बाइक। तेरे बाहों में मर जाए हम। हजुर, कहाँनिर हुनुहुन्छ? तपाईँले लोकेसन रङ हाल्नु भएको छ क्या हो? एकैछिन है त। म ठ्याक्कै यो विद्यादेवी भण्डारीको घर अगाडि आइपुग्यो। हजुर, ए ल ल, मैले यहाँबाट म भित्र छिर्यो। हजुर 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 भनेर रहेछ। विद्यादेवी भण्डारी नै हो क्या हो? म घुमाउँछु ल। उतापट्टिको बाटो ट्र्याक गर्दो रहेछ क्या तपाईँहरूको।
म उताबाट हेरिरहेको थिएँ कि।
ए बस्नु।
हस्, thank you. त्यहाँ त्यो पसलमा के त्यो मोबाइलै छुटेछ।
कहाँ?
त्यो वसुन्धरा त्यो चिरायुको अपोजिटमा।
हजुर हजुर।
त्यो किताब पसल छ नि, हजुर त्यहीँ।
ए मतलब मोबाइल लिन जानु लाग्नु भयो?
हजुर, अनि फेरि म यसैमा रिटर्न हुन्छ नि?
ए हुन्छ हुन्छ।
ए हुन्छ, सजिलो अरू कहीँ छैन, अनि यसैमा बरु आइहाल्ने। किताब लिएर त्यो दिदी आउनु भएको थियो।
हजुर।
उहाँकै बिचरा राखिदिनु भएको रहेछ।
अनि बरु उहाँको लोकेसन राखेर यहाँ पिकअप के अरे पिकअप
मेरो लोकेसन उयो भित्रै।
होइन होइन, मतलब मैले भन्नु खोजेँ उहाँबाट मोबाइल मात्रै डेलिभर गर्नलाई भइहाल्थ्यो त नि।
हजुर। ए त्यो किताब पसलकोले अनि लिन आउनु नै भन्यो होइन।
ए अलिक उहाँ पनि सेफ हुन खोज्यो होला नि त।
हजुर हजुर।
पछि फेरि बेकारमा प्रब्लम भयो यताउता।
फेरि अब सबै त फेरि राम्रो हुँदैन नि त।
हजुर हजुर।
हिजो अब हेर्नु न त, अनलाइन।
अनलाइनबाट सामान मगाएको फ्राइडेमा राख्नु भने त्यो सप्तऋषि केश तेलको, अनि फ्राइडे नै पैसा हालेको होइन, अनि बेलुका आइपुग्छ भनेको, उसको बेलुका कहिले आएन।
हजुर।
कहिले भन्छ राइडर उता, अब राइडरलाई सामान, किनकि त्योभन्दा पहिले मगाउँदाखेरि बिहान पैसा ई सेवा गरेको, बेलुकै सामान आइपुग्यो।
हजुर। हजुर।
अनि यो आयुर्वेदिक के रहेछ होइन, यो मान्छेले त झुलाउँदा झुलाउँदा हिजो राति 9 बजे अर्को राइडरसँग पठाइदिएको इन ड्राइभरमा। अनि बिचरा त्यो दाइले भन्नुभयो कहाँ हुन्छ बहिनी, त्यस्तो हुँदैन, यो सबै उहाँकै फल्स हो भनेर के।
ए हजुर।
त्यो त हामीलाई पनि थाहा छ नि, अब उसले कति कहिले भन्ने थानकोटमा छ, राति आए हुन्छ भने फेरि अस्ति फोन गरेको सन्डे, म्याम तपाईँको अब आज पुऱ्याइदिन्छु भने, अनि बानेश्वरमा छु म आफै पुऱ्याउँछु भन्दाखेरि मेरो बाइक पङ्क्चर भयो अरे। ल भयो, अब बहाना पनि अनि दोष अब सजिलो छ नि, राइडरलाई दोष दिइदियो भने त अब मान्छेहरू त चुप लागेर बस्छ नि, ए होला भन्ने हुन्छ नि।
हजुर हजुर। राइडरको भ्यालु छैन नि त कसैको कसैको अगाडि,
हो, अनि अब कोही कोही पो राइडरलाई पनि त अब गाली गर्ने कुरै हुँदैन नि त।
हो कि भन्नु न। हजुर हजुर
हामीले त जसलाई पैसा ई सेवामा हालेको उसलाई पो हामी गाली गर्ने नि, राइडरलाई त हामीले गाली गर्ने कुरै हुँदैन।
हजुर।
फेरि कुन उसमा गाली गर्ने राइडरलाई पनि?
राइडरलाई जेरो भ्यालु गर्छ, के गर्नु त।
त्यो राइडरहरू लिएर हजुर, अब त्यो होइन, तपाईँहरूको इन ड्राइभर भन्दा पनि पठाउको त छ नि तपाईँहरूको त होइन, सेफ छ नि पठाउको त।
हजुर हजुर हजुर।
इन ड्राइभरमा त हामीलाई थाहा छैन, अब पठाउ चढेको पनि अहिले हो र कतिका वर्ष भइसक्यो। अनि
कस्तो यो त बाटै जस्तो नदेख्दो रहेछ है।
ए यो हजुर, फेरि यो जनता बजार चाहिँ अलिकति तल भयो के, माथि हुनुपर्ने थियो, तल चाहिँ
अँ म त बाटै होइन भनेर क्या है त।
यो। ए हजुर हजुर, यहीँ रोकिदिनु।
यहीँ हो,
हजुर, यहीँ
शीतलमै रोकिदिउँ न त ल। 230 भयो ल।
300 काट्नुहोस् न।
300 300 ए लिनु त ल। हस् thank you.
Thank you, thank you है।
हस् thank you. 5 6 7 8 9 10 भने चाहिँ ठ्याक्कै 1005 रुपियाँ कमाएछ, किनकि अघिको राइडमा यो राइडमा 15 रुपियाँ डिस्काउन्ट थियो होइन। 15 रुपियाँ डिस्काउन्ट थियो भने चाहिँ 5 रुपियाँ अहिले एकछिनमा म लिन्छु होइन। अनि यो चाहिँ 300को राइड, जम्मा 230को राइड थियो। अनि यो राइडमा चाहिँ मैले 300 रुपियाँ पाएँ भनेपछि 70 रुपियाँ चाहिँ टिप्स। ल ठिक छ। अनि यो राइड चाहिँ मैले रिटर्न गरेको है, त्यहाँ गएर फेरि यहाँ आएको। ल ठिकै छ, पठाउमा अनलाइन बसिरहेको छु, कताको राइड लाग्छ। वेटिङ वेटिङ भनेको राइड आइहाल्यो। ल बधाई छ मलाई, 180को राइड आयो एकैछिन भयो, सही हो। ल तर लिन जान टाढा छ, गइदिउँ जहाँसुकै होस्, बुकिङ आउनु पऱ्यो क्या, जहाँसुकै होस् मतलबै भएन। लु फाइनली यता गल्ली र उता गल्ली गरेर चाहिँ म चाहिँ यहाँ लोकेसनको नजिक नजिक चाहिँ आइसकेको छु होइन। यस्तो घुमाउँछ क्या यो पासीकोटको भित्रपट्टिको बाटो, यहाँबाट लेफ्ट छ फेरि थुक्क र। अनि यहाँ आज मेरो लुकिङ ग्लास चाहिँ बिग्रेको छ, यसलाई चाहिँ नट कस्नुपर्ने बेला भएको छ, लुज भएको। अब म घुम्यो, अब म घुम्यो, म घुम्यो, म घुम्यो, म घुम्यो, अब म कता जाम भयो क्या थुक्क र। अब म्यापले त्यहाँबाट देखाएको छ, खै पठाउको म्यापले। यहाँ बसेर फोन गरिदिउँ अब, खै यतै देखाइरहेको छु। गरेको खै तपाईँ त मैले बाटोमा त देखिनँ त, यो पुरै बाटोमा त। हजुर ए कस्तो भित्र रहेछ क्या, भित्र रहेछ क्या तपाईँको। यो घरले बाटो देखाउँदो रहेछ, त्यो घरबाट बाटो देखाइरहेको देखाउनु चाहिँ
ए
त्यस्तो भएपछि चाहिँ झ्याउ हुन्छ क्या।
बाटो त छ।
म्यापले चाहिँ त्यो यहाँ यो घरबाट यस्तो देखाउँदो रहेछ क्या,
ए
त्यही भएर हो। हामी विशाल नगर होइन,
हो, ऊ त्यो पोलनिर रोकिदिनु है, ऊ त्यो पोल छ नि उताको
त्यही पोल ख यताको।
ऊ त्यो प्रगति मार्ग लेखा छ नि त्यही।
हजुर हजुर,
ए
हुन्छ हुन्छ, म यहाँ रोक्छु। ल आयो। 165 भयो, 165 भयो।
हजुर, 165, 152 लेखाएको
हजुर हेर्नु त, हेर्दा हुन्छ।
Thank you.
म दिन्छु 5 रुपियाँ एकछिन, ल 5 रुपियाँ दिन्छु एकछिन।
हजुर भयो भयो।
भयो, ल हस्, धन्यवाद। ल हिजोको पठाउको टप राइडरको कमाइ चाहिँ 5835 रुपियाँ, सेकेन्ड राइडरको कमाइ 5300 कति थियो, खत्रै कमाउँछ यार। 5300 पठाउ कमिसन दिएर नि कमाउँछ भने खतरा यार केटाहरू यार, सही हो क्या केटाहरू। जे होस् मान्छु क्या म केटाहरूलाई चाहिँ होइन, यस्तो मेहनती राइडरहरूलाई चाहिँ म एकदम मान्छु। होइन अहिलेसम्म चाहिँ मेरो बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 51 किलोमिटर चाहिँ बाइक गुडेको छ होइन। अनि यो राइडमा नि उहाँले 15 रुपियाँ डिस्काउन्ट पाउनु भएको थियो, अघि मैले 5 रुपियाँ लिनु पर्थ्यो भने चाहिँ 20 रुपियाँ है त, 20 रुपियाँ लिन्छु। अनि बाइकको किलोमिटर चाहिँ 51 किलोमिटर गएको छ होइन। 51 किलोमिटरबाट चाहिँ मैले कति कमाएँ भने चाहिँ 5 6 7 8 9, यसले 10, यसले 11, 1160, 70, 80, 90 भने चाहिँ 1190 रुपियाँ चाहिँ मैले 1 लिटर तेलबाट कमाएको छु होइन। अहिलेसम्म चाहिँ मैले राइड भनेको चाहिँ 10 बजी राइड सुरु गरेको थिएँ, अहिले ठ्याक्कै 1 बज्यो होइन। यो बिचमा कमाएको पैसा यो होइन। अनि अब त्यही बेलुकासम्मै राइड गर्छु होइन, अनि त्यति बेलासम्म चाहिँ कति कमाउँछ पछि अपडेट है त। बुकिङ आएको उठाउँदा उठाउँदै बुकिङ गइसक्यो, के उठाउ, के काम, कसरी काम गर्ने हो हाम्रो अङ्कलले। यहाँ राइड आएको छ फेरि आफ्नो यता तेन्जिङ चोक जानुपर्ने। ओ तेन्जिङ चोक त म बिहान फर्स्ट राइड पनि तेन्जिङ चोक गएको होइन हो। अरे यार कस्तो यो गाडी इनसाइड भिजन भने जस्तो लाग्थ्यो, तिमी बोलिराख न है, लोकेसन मिल्दैन क्या हो। इनसाइड भिजनबाट भित्र छिर्दिउँ कि नछिर्दिउँ भन्ने कुरो हो, पहिला गाडी जान्थ्यौँ होइन। इनसाइड भिजन एकाडेमी, तिमी हाँसिराखेन, तिमी हाँसिराख न। तपाईँ हो यता तेन्जिङ चोक जानुपर्ने, बस्नु। यता कता कुमारी मन्दिर छ? ए यो मन्दिर हो।
कुमारी कहाँ कहाँ सेवारो? मैले घडी र टोपी छोडेछु दाजुकोमा, फेरि लिने हिँडेको। लु जाउँ यता यता।
फेरि फर्केर नै आउने हो त होइन?
आउने आउँ, फर्केर फर्केर आउने हो, सँगै बाबालाई लिएरै आउँछु।
ए फर्केर नै आउने हो? ए हुन्छ हुन्छ, ल हस्।
ल काका
आज त दुईवटा राइड त्यस्तो पऱ्यो हौ, आज दुईवटा राइड त्यस्तो पऱ्यो के।
हजुर। अँ
एउटा राइड अघि नै पनि मोबाइल हराएर, मोबाइल छोडेर मोबाइल लिन जाने पऱ्यो।
ए हो र,
अहिले फेरि तपाईँको टोपी र के अरे घडी भने होइन, घडी र टोपी।
घडी र टोपी अहिले भर्खर आएको त, उहीँ छोडिराखेर आएछु।
ए
अहिले यहाँबाट फेरि अहिले 2 बजे गइहाल्नु पर्ने छ फेरि एयरपोर्ट।
कता जानुपर्ने? ए हजुर बाहिर कि कता?
हजुर बाहिर होइन, झापा जाने, चन्द्रगढी।
कता भ्याली झापा जानुपर्ने? ए यहाँबाट जान्छ?
अँ यहाँबाट।
ए टोपी र घडीले चुना लगायो पैसा।
अस्ति पनि एक दिन त्यस्तै भयो,
हजुर बिर्सिने बानी रहेछ हजुरको नि। ल
बिर्सिने बानी चाहिँ मजाले छ।
बसालेको के बिर्सिने बानी के अरे?
हजुर बिर्सिने बानी चाहिँ साह्रै छ। अस्ति पनि हस्पिटल गएको होइन, अनि मेन रिपोर्ट त देखाउनु जानु पऱ्यो, त्यही रिपोर्ट त छोडेको छ, अरू चाहिँ बोकेर गएको।
हजुर।
फेरि हस्पिटल पुगेर फेरि टु आउनु पऱ्यो।
ए लो अब त्यस जाने बेला चाहिँ अहिले सामान सबै हालेर जानु, फेरि झापा पुगेर फेरि फर्केर यहीँ काठमाडौँ आउनु पर्ला।
होइन, यहाँ त छोडे पनि के भयो र, हामी यहाँ चाहिँ अलि अब यहीँ भइयो र।
अँ मतलब यो त थोरै भएर पो गएको त, अब त्यत्रो प्लेन खर्च गरेको त को आउँछ त? ए त चिसो भने एउटा जिस्केको मात्र म त।
यो त यहाँ घरमै हुन्छ, घरमै हुन्छ। यो चाहिँ राख्नु नरहनु, यहाँ पनि छ
लो नजाने त्यहाँबाट।
मानिसको ठाडै
यहाँ पनि रहेछ। कति हो यो?
अलिकति।
एकैछिन ल यता
हजुर, यही गेटमा।
घर पनि आयो।
ल
घर बन्दै हो क्या घर त?
घर बन्द काटेको अफिस काटेको थिएन।
170 भयो। यो 300। ल धन्यवाद,
धन्यवाद।
ल हस् धन्यवाद धन्यवाद। ल यो राइडमा चाहिँ 10 रुपियाँ टिप्स पायो होइन, 30 रुपियाँ दिएको किन दिनुभयो भनेर भन्दै हुन्थ्यो। ल ठिकै छ, दिनुपर्छ होइन। र मेरो पठाउमा चाहिँ 5वटा राइड कम्प्लिट भइसकेको छ। अबको राइड भनेको चाहिँ, अब आउने राइड भनेको जम्मा 15%ले बुझाउने हो होइन। 15वटा पनि 9वटा, अब 4वटा चाहिँ 15%ले बुझाउने हो। अनि त्यसपछि फेरि 4वटा भन्दा माथि गऱ्यो भने चाहिँ 10%ले बुझाउने हो। लडेको छ। अब कतिखेर राइड आउँछ त है त, हेरौँ है त। मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि। ओहो कति शीतल हो त। यहीँ बस्थ्यौँ म त एकछिन, के छ र होइन, एकछिन यहीँ बस्थ्यौँ। अनि कताको राइड लाग्छ पछि अपडेट। ओहो कस्तो दामी हावा चल्यो यार। यता रोकिदिउँ कि या भित्र रोकिदिउँ? भित्र रोकिदिउँ कहाँ? 135 भयो, 15 रुपियाँ डिस्काउन्ट। हस् धन्यवाद
हजुरको पनि धन्यवाद, राम्रोसित पुगाइदिनु भयो।
धन्यवाद धन्यवाद। 15 रुपियाँ डिस्काउन्ट। ल अहिले चाहिँ म यहाँ ट्रमा सेन्टरनिर छु है त। र पठाउमा मेरो 6वटा राइड कम्प्लिट भयो। अब हामी सातौँ राइडको वेटिङमा छौँ। कतिखेर आउँछौ तिमी भन्दा पनि यहाँ गएर बस्नु पर्यो शीतल खोजीमा। ल thank you so much Pathao. दियो है, दियो पठाउले टिप दियो है। 115को राइड कहाँ हो यो लिन जानु पनि। ल ठिकै छ। मेरो चाहिँ अर्को राइड नै आइसकेको छ होइन। अब यो राइड लिन गइहालौँ न त पहिला छिटो छिटो होइन। राइड त आएको थियो तर मेरो के भयो भने उहाँलाई चाहिँ स्कुटी चाहिनु रे, स्कुटी। ल ठिकै छ, राइड क्यान्सल हुने भयो। च्याउ भयो, छिटो क्यान्सल हो, छिटो क्यान्सल हो, छिटो क्यान्सल हो, क्यान्सल क्यान्सल क्यान्सल। अब यसरी बुक गरेर पठाउमा त बाइक स्कुटी कहाँ थाहै हुँदैन नि, कतिचोटि क्यान्सल गरोस्। त्यस्तो मान्छेले इनड्राइभ बुक गर्नुपर्छ, इनड्राइभ त्यो पनि स्कुटी लेखेर। पहिल्यै थियो, कति पहिला आउनु भएको थियो र?
3 वर्ष अगाडि।
थियो यस्तो के बाहिरबाट आउनुभयो?
होइन होइन, सुदूरपश्चिम।
ए यहाँ बस्ने चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ यतै हो।
ए के पढ्दै कि?
अँ
अँ तपाईँहरूको भाषा कस्तो चेन्ज हुने के?
मलाई यस्तो हो, हामी डोटेली भयो नि अब दार्चुला बस्ने मान्छे सुदूरपश्चिम।
हजुर।
फेरि अब यहाँ आएपछि त मान्छेहरूसँग जस्तो मान्छेले बोल्यो त्यस्तै बोल्नु पऱ्यो।
अँ
अब दाइ भाउजू तिनीहरूसँग त अब
ओइ कसरी रोकेको हौ, चेकिङ रहेछ त्यही भएर।
आफ्नै भाषा बोल्नु पऱ्यो।
चेकिङ रहेछ टप।
हजुर।
त्यहाँ अगाडि चेकिङ रहेछ, झन्डै हानेन के, उनीहरू भाग्ने भयो सायद, छैन होला लाइसेन्स बेलुक, अनि त्यही भएर।
हजुर, यस्तो काम गरेर फाइदा हुन्छ कि नै?
ठिक ठिकै हुन्छ, ठिक ठिकै हुन्छ।
हजुर। ए।
खटेर यस्तो हो, आफूले अब कति खट्छ त्यो अनुसारमा त्यसमा भर पर्छ।
ए,
तपाईँको विचारमा कमाइ हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ त?
मलाई त खाली हो जस्तो लाग्छ।
हजुर,
खाली त जस्तो लाग्छ के, खाली मतलब नहुने जस्तो लाग्यो।
खाली नहुने जस्तो लाग्यो?
अँ,
ए
त्यसरी सोचेको।
किन चाहिँ, किन नहुने जस्तो लाग्यो?
हजुर। अब यस्तो हुने भयो, पेट्रोलको पैसा अनि सबको पैसा तिर्नु, खालि यस्तो काम गरेर आफूलाई पनि ह्याम्पर हुने जस्तो।
के काम गर्न जाने त?
हजुर।
के काम गर्न जाने त?
अँ।
अँ
हजुर, 15 नाइ नाइ, एसी दिएर आएको यहाँ ब्रिज कोर्स गर्नलाई।
ए भर्खर एसी दिएर पो आयो।
हजुर।
मान्छे हेर्दा त ठुलो देख्छ त फेरि, मान्छे हेर्दा त ठुलो देख्छ त।
हजुर। हो।
कति वर्ष हुनुभयो र?
15।
कति?
15, 15।
अब त्यस्तो त देखिँदैन त, त्यस्तो 15 वर्षको जस्तो देखिँदैन त,
हजुर। हजुर।
15 वर्ष जस्तो देखिँदैन त भने कि?
हो।
अँ
अब प्राइभेटमा पढेको भए फेरि त्यसो लाग्यो, नत्र त्यो सरकारी भएपछि त 12th cross हुने थियो।
हजुर। ए 12 क्लास
अँ। कति टाढो
215। अब
नजिकै त हो नि यो।
म पुऱ्याइदिन्छु त्यहीँसम्म, बस्नु। उसले नि त 300 भयो, 400 भयो, पहिला 100 रुपियाँ दिन्छु।
अब रेडी नभएछ
हस्, thank you, हस् धन्यवाद। ल मेरो यो राइड पनि कम्प्लिट यार, यति टाढा लाग्यो यो राइड त मलाई। आम्मामामा, म भक्तपुरदेखि आएको यार। तट एकछिन यहाँ बस्छु होइन, मलाई घरबाट फोन आएको थियो, किन फोन आयो थाहा छैन होइन। पहिला फर्स्ट अफ अल म घरमा फोन गर्छु अनि राइड गर्छु है त। ल अहिले चाहिँ टाइम भन्नुभयो कति, 3:30 भयो होइन। मैले चाहिँ राइड भनेको 10 बजी सुरु गरेको थिएँ, 10 11 12 1 2 3 अनि चाहिँ 5.5 घन्टा राइड गरेछ होइन मैले। अनि फोन गरेको घरमा, घर आउनु पर्ने काम पऱ्यो होइन। ठिकै छ, अब म घर जानु लाग्यो। अनि मैले चाहिँ बाइकको किलोमिटरको कुरा गर्नुभएको छ, 89 किलोमिटर चाहिँ बाइक गुडेको छ होइन। अब बेलुकैसम्म राइड गर्छु भनेको थिएँ, फोन आयो, जानुपर्ने भयो, ठिकै छ। अनि मैले कति कमाएँ भने जुन मैले 100 रुपियाँ चाहिँ यता दिएको थिएँ, मैले यता लिइसकेको छु होइन। 15 16 17 18 19 10 20 30 35 भने चाहिँ 1935 रुपियाँ चाहिँ मैले 5.5 घन्टा राइड गरेर कम्प्लिट गरेर कमाएको रहेछ। 1935। अनि माइनस अब ल 89 भने चाहिँ ल 400 रुपियाँको तेलै भनिदिउँ न होइन। अनि माइनस अब पठाउ कमिसन कति हो भने, पठाउ कमिसन चेक गरौँ है त। पठाउको कमिसन लु भयो, आज कमाउने कत्रो रहर थियो यार, छ्या जाने मन थिएन घर। पठाउ कमिसन चाहिँ 146 भने चाहिँ ल 145 नै राखिदिउँ न त। 1390, 5.5 घन्टा राइड गरेर चाहिँ मेरो टोटल खर्च पछिको कमाइ भनेको चाहिँ 1390। यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ होइन। जे होस् 1000 रुपियाँ चाहिँ चोखो बचेकै 5 घन्टा 5.5 घन्टा राइड गरेर होइन बच्यो। अनि अब मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ पठाउमा चाहिँ मैले छवटा राइड कम्प्लिट गरेँ भने स्क्रिनसट राख्दा चाहिँ तपाईँहरू चेक गर्न पनि सक्नुहुन्छ होइन। अनि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने इनड्राइभमा मेरो कतिवटा राइड कम्प्लिट भयो भने इनड्राइभमा चाहिँ मेरो 4वटा भने 6 4 10वटा राइड कम्प्लिट गरेर कमाएको पैसा चाहिँ यो 1935 रुपियाँ रहेछ। ल ठिकै छ, यही हो। अरूको जब गर्नुभन्दा चाहिँ ठिक भनेको कारण यही हो। अब केही काम पऱ्यो भने यताउता स्वाट्ट गइहाल्न मिल्छ होइन। अब खै घरमा के काम छ मलाई पनि थाहा छैन। अब घर आइजे काम छ भन्यो, ल अन्त ठिकै छ भनेर मैले पनि एकछिनै भनेर आइदिएँ, अब गइदिएँ भनौँ न, अब गइदिएँ, अब जान्छु होइन। अनि त्यही हो, अब तपाईँहरू चाहिँ राइड गर्दाखेरि चाहिँ अलिकति सेफ भएर राइड गर्नु। इनड्राइभमा अलिकति प्रब्लम छ अहिले, अब फेरि प्रब्लमहरू गरिरहेछ। अनि अफिसियली के अरे न्युजहरूले पनि हाल्न थालेको छ इनड्राइभ गर्दा अलिकति प्रब्लम छ भनेर। त्यही भएर अलिकति राइड गर्दा चाहिँ सेफ भएर राइड गर्नु होइन। प्लिज अब इनड्राइभ इलिगल छ, इनड्राइभ लिगली छ, कसैले केही गर्दैन भनेर त्यस्तो कमेन्टहरू नगर्नु होला, किनकि अहिले त न्युजहरूमा पनि आउन थालिसकेको छ होइन। कारबाहीहरू पर्ने राखेको, चिटहरू काटिरहेको भनेर न्युजहरू पनि हालिरहेछ। त्यही भएर तपाईँहरू चाहिँ राइड गर्दा सेफ भएर राइड गर्नु। अब यस्तै हो, आजलाई सायद यति नै भयो। भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै हस् त, thank you and have a nice day है त।